जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। प्यारा भक्तवृन्दहरू, म हजुरको साथमा आएको छु श्री गुरु। 2081 सालले अब हामीलाई पछ्याउँदैछ। होइन, म 2080 साल छोड्न सक्दिनँ भनेर आफ्नो ज्यान फाले पनि अब 2080 साललाई छोडेर हामी 2081तिर लाग्नुपर्छ। विगतमा जेसुकै भयो त्यसलाई छोडेर अब नयाँ तरिकाले, नयाँ सिस्टम तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ। दुःख सुख मान्छेको जीवनमा सबैको हुन्छ, सबैको छ। कहिले सुख आउँछ, कहिले दुःख आउँछ, यस्तै त हो जिन्दगानी भन्ने कुरा हजुरले सुनिसक्नु भएको छ। वृष राशिको बारेमा पुरै एक वर्षको राशि फल लिएर आएको छु। मैले राशिफल बनाइ पनि सकेको थिएँ। धेरैजनाले प्रभु हजुरले जसले पनि समस्या मात्रै दिनुहुन्छ तर समाधान चाहिँ दिनुहुन्न भनेर भन्नुभएको थियो। त्यसैले गर्दा यो भिडियोमा म वृष राशिको राशिफल सहित समस्या के छ त, किन भन्दा मान्छे केही कुराबाट पीडा नहुने भन्ने कुरा छैन। कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ। आज सुख छ, भोलि दुःख होला। तर हामीले त पुरै एक वर्षको बारेमा चर्चा गर्दैछौँ। एक वर्ष सबै मालामाल, करोडपति र अरबपति हुने भए त कति आनन्द हुन्थ्यो। त्यस्तो सम्भव हुँदैन। कहिले सुख आउँछ, त्यसपछिबाट दुःख आउने पनि केही कारण बन्न सक्छ। त्यसैले म हजुरका लागि भनौँ भने सम्पूर्णको बारेमा उपाय सहित हजुरका लागि वृष राशिको ग्रह के ग्रह राम्रो छ, के ग्रह नराम्रो छ, राम्रो ग्रहलाई के गर्ने शुभ फल लिनका लागि र नराम्रो ग्रहलाई कसरी हटाउन सकिन्छ अथवा कम गर्न सकिन्छ, नराम्रो प्रभावलाई कसरी कम गर्न सकिन्छ र आफ्नो असफलतालाई के गरेर सफलतामा परिणत गर्न सकिन्छ, हजुरको विदेश के छ, हजुरको शिक्षा के छ र एक वर्षमा 12वटा महिना हुन्छन्, ती 12वटा महिनामा कुन महिना हजुरका लागि शुभ छ, कुन महिना अशुभ छ, यसको बारेमा विशेष चर्चा म हजुरहरूको साथमा यहाँनिर बसेर गर्नेछु। भनौँ भने जति पनि वृष राशिका साथीहरू हुनुहुन्छ उहाँका लागि यो भिडियो अति महत्त्वपूर्ण रहनेछ, अति राम्रो रहनेछ, अति लाभपूर्ण रहनेछ भन्ने मैले आशा लिएको छु। केही समय छुट्याएर आफ्नो एक वर्षको बारेमा दुधको दुध पानीको पानी जे छ त्यही कुरा हजुरले अब सुन्दै हुनुहुन्छ र ग्रहण गर्दै हुनुहुन्छ। म वृष राशितर्फ प्रवेश गर्नुभन्दा पहिला श्री गुरु युटुब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब गर्नु, भिडियोलाई एक लाइक गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न पनि बिर्सनुहुन्न है भन्ने मैले आशा लिएको छु। भरोसा गर्न मैले छोडेको छैन। सबैले त्यो आशा भरोसालाई चाहिँ प्रमाणित गर्नुहोला, खुसी बनाउनुहोला। यही नै कामना म हजुरको साथमा बसेर गर्दै अब भने म हजुरको साथमा लाग्नेछु 2081 साल वृष राशिको सटिक भविष्यवाणी, वृष राशिको सम्पूर्ण कम्बो जानकारीतर्फ। कुनै पनि राशि सधैँभरि मालामाल, सधैँभरि सुखी र सधैँभरि आनन्दित हुन सक्दैन। कहिले सुख कहिले दुःख सबैको जीवनमा हुन्छ। वृष राशिको पनि यस्तै खालको समय छ। रङ्ग र ढङ्ग पुर्याएर काम गरेको खण्डमा केही सुख, केही आनन्दता, केही प्रेम अवश्य पनि यो राशिले भोग्नेछ। तर रङ्ग ढङ्ग र इमान्दारितालाई छोडेर आफ्नो भावनामा बगेर अरूको बुद्धि र अरूको विवेकमा लाग्यो भने समय सम्झिने पानी छम्किने भन्दा फरक नरहला। त्यसैले गर्दा वृष राशिलाई आफ्नो भावनात्मक रूपमा लाग्नुभन्दा पनि आफ्नो कर्म र धर्मात्मक ढङ्गबाट अवश्यमेव लाग्नुहोला। अरू दुनियाँले रमिता हेरिरहेका हुन्छन्, हजुरको दुःखमा सबैसँग आगो रहेको छ, लाइटर रहेको छ हजुरलाई तपाउनका लागि। अरू बाहिरी व्यक्तिहरू अरूलाई दुःख दिन चाहन्छन्, सुख खोज्ने त स्वयं हजुरले हो, सुख पाउने अरूबाट होइन। त्यो अरूको क्षणिक सुखले हामीलाई कहिले पनि आनन्दता, कहिले पनि मजा दिन सक्दैन। त्यसैले गर्दा म वृष राशिका साथीहरूलाई यति भन्छु, आफ्नो मनलाई सोधेर, आफ्नो तनलाई सोधेर व्यवहार गर्नुहोस्। 81 साल हजुरका लागि शुभ हुनेछ। सामान्य फलदायी वर्ष रहनेछ हजुरका लागि। राहु ग्रह एकादश स्थानमा रहनाले सुख सन्तोष मिल्नेछ केही समयका लागि, सधैँभरिका लागि होइन।
81 साल पनि सबै समयमा मजासँग सुखै सुख हुने भनेको होइन, तर केही समय हजुरका लागि यस्तो समय आउनेछ जहाँ हजुरहरू मुस्कुराउन सक्नुहुनेछ, जहाँ हजुरहरू आनन्दित हुन सक्नुहुनेछ। शत्रु बढे पनि अन्तिममा आफ्नै जित हुनेछ। यसको तात्पर्य बुझ्नुभयो? शत्रुहरू लाग्नेछन्। शत्रुहरूले हजुरको मार्गलाई चुडाउनका लागि, हजुरको दुःखलाई बढाउनका लागि धेरै लाग्नेछन्, तर अन्तिममा जित भने राहुको कारणले गर्दा स्वयं हजुरहरूलाई मिल्दैछ। त्यो जित केवल हजुरहरूका लागि हो। हजुरका लागि विशेष जित मिल्नेछ, हजुरका लागि विशेष जितप्रद समय रहेको छ। त्यसैले गर्दा म वृष राशिलाई के भन्न चाहन्छु भन्दा हजुरको जित रहेको छ, त्यो जितलाई हारमा परिणत नगर्नुहोला। हिम्मत, साहस र जोस र जाँगर वृष राशिले बढाएको खण्डमा अवश्यमेव वृष राशिको समय राम्रो हुनेछ, शुभ हुनेछ, अति शुभ रहनेछ। वृष राशिलाई यहाँनिर हेऱ्यो भने फेरि केही दुःखका चिजहरू पनि छन्। यो संसार भनेको मैले अघि नै भनिसकेँ, सुख दुःख, लाभ हानि, नाफा नोक्सानको यो संसार हो। यहाँनिर हजुरलाई सुखभन्दा पनि दुःख अलि बढिरहेको छ भन्ने कुरा छ, किनकि देवगुरु बृहस्पति नै स्वयं हजुरको साथमा हुनुहुन्न। यसले हजुरलाई पद प्रतिष्ठामा बाधा बनाउन सक्छ, जस नमिल्न सक्छ। स्वयं न्यायको देवता हजुरलाई न्याय दिने, हजुरको कर्मको आधारमा छिटो फल दिने, सत्य फल दिने देवता हजुरका लागि विपरीत हुनुहुन्छ। त्यसैले गर्दा हजुरले राम्रो काम गर्नुहुन्छ भने त ठिक छ, केही कामहरू रिक्समा हात हाल्नु भएको छ, रिक्समा अगाडि बढ्नु भएको छ भने कतै हजुरलाई दण्ड पनि मिल्न सक्छ। तर नबिगार्नु, नडराउनु भन्ने सूत्रलाई फलो गरेर हिँडेका व्यक्तिहरूलाई भने यसले धेरै असर गर्ने छैन, तर केही न केही क्षणिक रूपमा असर भने अवश्यमेव देखिनेछ। झुटो आरोप लाग्न सक्ने, शनिको कारणले गर्दा मनमा बाधा हुन सक्ने, सञ्चित धनको नाश हुन सक्ने, मनमा अशान्ति हुन सक्ने, चोटपटकको भय हुने, यस्ता खालका अशुभ फलहरू हजुरका लागि मिल्न सक्छन्। यसै प्रकारबाट हजुरका लागि केतु ग्रहको पनि शुभ प्रभाव छैन। केतु ग्रहले अनावश्यक झमेला, शत्रुहरू बढाउने, ऋणहरू बढाउने र गलत सङ्गतमा पनि केही समय लिएर हजुरलाई जान सक्छ। शनि, केतु, बृहस्पति हजुरका लागि अशुभ रहनाले अनावश्यक धनको क्षति हुन सक्छ भनिएको छ। शत्रुहरूले हजुरलाई धेरै दुःख दिनेछन् र विभिन्न अरिष्टको समेत भइरहेको छ। त्यसैले गर्दा यी तीनवटा ग्रहको अब हजुरले उपाय गर्नु पर्यो है त। मैले सधैँ भन्ने गर्छु, एक दिन पण्डितलाई बोलाएर लाखौँ खर्च गर्ने, तर अर्को दिन फेरि आफ्नो आचरणलाई सुधार गरिएन भने के हुन्छ? गाह्रो हुन्छ। बृहस्पति ग्रह अशुभ छ भनेर एक दिन आएर गुरुदेवलाई मन्त्रको हवन गराएर ओम गुरवे नमः भनेर चिच्याउने, अर्को दिनबाट आफ्ना गुरुहरूको अपमान गरेर कहिले पनि गुरु ग्रह शुभ हुन सक्नुहुन्न। शनि ग्रह भनेको न्यायको देवता हुनुहुन्छ। एक दिन बसेर ओम सम शनिश्चराय नमः भनेर मन्त्रको जाप गराउने, गुरुदेवलाई दान दक्षिणा गर्ने, बरु 1-1.5 लाख रुपियाँ पैसा पनि खर्च गर्न तयार हुने, तर अर्को दिन चाहिँ अरूको अपमान गर्न थाल्ने, भोकाको भोजन र प्यासीको पानीलाई छिन्ने काम गर्ने, अरूको फिलिङ्समाथि धावा उडाउने, यस्तो कर्म गर्नुभयो भने ग्रह शान्ति गरेर पनि हजुरलाई फाइदा हुँदैन है। त्यसैले गर्दा हजुरले ग्रह शान्ति गरिसकेपछि केही आचरणलाई पनि ध्यान दिनुपर्छ, केही व्यवहारलाई पनि ध्यान दिनुपर्छ। मैले पनि ग्रह शान्ति धेरैको गरेको छु। कहिलेकाहीँ के हुन्छ भन्दा, जस्तै सूर्यको ग्रह शान्ति गर्नुहुन्छ, सूर्यको ग्रह शान्ति गरियो, गरिसकेपछि बिहान चाँडै उठ्नुपर्छ, जल चढाउनु पर्छ दैनिक रूपमा होइन। सूर्यले चाहिँ आफ्नो पिताजीको प्रतिनिधित्व गर्छ, आफ्नो पिताजीको सेवा गर्ने, पिताजीलाई हेला नगर्ने हो नि त। तर एक दिन ग्रह शान्ति गर्नुभयो, अर्को दिनबाट पिताजीसँग कराउन थाल्नुभयो, पिताजीलाई हेला गर्न थाल्नुभयो, पिताजीको सेवा गर्नु भएन भने मैले ग्रह शान्ति गरेर हजुरको शान्ति हुँदैन। त्यसैले गर्दा ग्रह शान्ति पनि गर्ने, ग्रहको जाप पनि लगाउने, हवन पनि गर्ने, तर आफ्नो आचरणलाई पनि शुद्ध बनाउने है। राधे राधे। त्यसैले गर्दा आफ्नो जब आचरण शुद्धि हुँदैन, आफ्नो कर्म जब शुद्धि हुँदैन, तब एक दिनको नाटकले केही हुनेवाला छैन, सिधा कुरा।
तर हजुरले आफ्नो आचरणलाई पनि शुद्ध बनाउनुहुन्छ, आफ्नो कर्मलाई पनि शुद्ध बनाउनुहुन्छ, त्यही अनुसार फेरि धर्मलाई पनि फलो गर्नुहुन्छ भने अवश्यमेव हजुरका लागि राम्रो हुनेछ। त्यसैले गर्दा म हजुरलाई बृहस्पति ग्रह, शनि ग्रह र केतु ग्रहको केही उपाय हजुरका लागि दिँदैछु। त्यो उपाय हजुरले गर्दै आफ्नो आचरणलाई पनि सही बनाउनुहोला। हजुरलाई कस्तो लाग्यो मेरो कुरा? नराम्रो पनि लाग्न सक्छ, गुरुदेवले यस्तो भन्नुभयो भनेर, तर चाहिँ सत्य कुरा चाहिँ यही हो है। हामीले के गर्छौँ, मन्दिरमा गएर एक घन्टा निकै पूजा गर्छौँ, तर अर्को दिन चाहिँ पाप र पुण्यको खासै ख्याल गर्दैनौँ। त्यसले गर्दा हाम्रो जीवनमा दुःखले कहिले पनि छोड्दैन। ल अब बृहस्पति ग्रहको उपाय सुन्नुहोस्। बृहस्पति ग्रह भनेको पहेँलो ग्रह हो, त्यसैले गर्दा पहेँला चिजहरूको दान गर्नु पर्यो। पहेँलो सुनको तार हुन सक्छ, सुन थोरै सम्झेर पहेँलो चिजको दान गर्ने, सुन सकिँदैन भने महको दान गर्ने, पहेँलो कपडाको दान गर्ने, धान पनि पहेँलो हुन्छ, धानको टपरो बनाएर दान गर्न सक्नुहुन्छ हैन। पुष्पराज, चिनी, हलेदो, नवरत्न यस्ता खालका चिजहरू दान गर्न सक्नुहुन्छ। गुरुदेवको माध्यमबाट आफ्नो ग्रहको सङ्कल्प गरेर गुरुदेवलाई दान गरिदिन लगाउँदा हुन्छ। अनि सक्नुहुन्छ भने आफै मन्त्रको जाप गर्ने, दैनिक रूपमा जाप गरे पनि भयो, बिहिबार बिहिबार जाप गरे पनि भयो। अब समय छैन आफूसँग, ग्रहको जाप गर्ने समय छैन भने गुरुदेवलाई भनेर गुरुदेवको आज्ञाद्वारा 19,000 पटक मन्त्रको जाप गर्ने। ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः भनेर हजुरले मन्त्रको जाप लगाउन सक्नुहुन्छ। अनि अर्को कुरा पुष्पराज रत्नको धारण गर्न सक्नुहुन्छ गुरुदेवको आज्ञाद्वारा। पहिला सुरुमा गुरुदेवलाई चिना कुण्डली देखाउने, गुरुदेवको आज्ञाद्वारा के कस्तो लगाउनु पर्छ त्यस्तो खालको रत्न बनाएर बृहस्पति रत्नलाई बनाएर शुभ मुहुर्तबाट गुरुदेवले मन्त्रको उच्चारण गरेर मन्त्र विधिद्वारा गरिएको हजुरले त्यो रत्नलाई धारण गर्न सक्नुहुन्छ। तब हजुरको बृहस्पति ग्रह शुभ हुनुहुनेछ। यसको अलावा आफ्ना गुरुहरूलाई सम्झिरहने, गुरुदेवको आज्ञालाई मानिरहने यति कर्म चाहिँ हजुरले जरुर गर्नुहोला। यसै प्रकारबाट हजुरको अर्को ग्रह अशुभ हुनुहुन्छ शनि ग्रह। शनि ग्रह न्यायको देवता हुनुहुन्छ। त्यसैले गर्दा पहिला सुरुमा त कुनै पनि प्राणीलाई अन्याय नगर्ने। आज हजुरको दैलामा भोके कुकुर आएको छ, हजुरले लात हानेर भगाइदिनु भयो भने हजुरलाई पनि त भोलि बिहान कसैले लात हानेर भगाइदिन सक्छ, किनकि शनिदेवको काम त त्यही हो, न्यायको देवता हुनुहुन्छ। न्याय दिने क्रममा कहिले हजुरलाई अन्याय हुन सक्छ, कहिले उहाँलाई अन्याय हुन सक्छ। त्यसैले गर्दाखेरिमा चाहिँ पहिला आचरणलाई ध्यान दिने, भोकालाई भोजन दिने, प्यासीलाई पानी दिने, सत्य कर्म गर्ने है, पाप कर्म नगर्ने। अनि हजुरले शनिदेवका लागि कालो कपडाको दान गर्न सक्नुहुन्छ, फलामको दान गर्न सक्नुहुन्छ, तिलको दान गर्न सक्नुहुन्छ, तेलको दान गर्न सक्नुहुन्छ, मांस गहतहरूको दान गर्न सक्नुहुन्छ। ती चिजहरूलाई दान गरेर पनि अगाडि बढ्ने। अनि मन्त्र आफूले सकिन्छ भने आफूले जाप गर्ने, नत्र गुरुदेवलाई भनेर पनि जप गर्न सकिन्छ। ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः मन्त्रको हजुरले जाप गराउन सक्नुहुन्छ 23,000 पटक। अनि देवी पूजा पनि लगाउन सक्नुहुनेछ। अनि यसका लागि हजुरले नीलम रत्नको धारण गर्न सक्नुहुन्छ। गुरुदेवको आज्ञा अनुसार, गुरुदेवको नियम अनुसार हजुरले गुरुदेवलाई भनेर फलो गर्न सक्नुहुन्छ है त। यसै प्रकारबाट हजुरको अर्को ग्रह अशुभ हुनुहुन्छ केतु ग्रह। केतु ग्रहका लागि के गर्ने? एक त केतु ग्रह भनेको छाया ग्रह हुनुहुन्छ, त्यसैले गर्दा कसैको छायालाई काट्ने काम नगर्ने, रुख बिरुवाहरूलाई धेरै माया गर्ने, रुख बिरुवाहरूलाई पनि हजुरले के गर्ने, लगाउने काम गर्ने, वृक्षारोपण गर्ने काम गर्ने, प्रकृतिको सेवा गर्दै जाने। अनि केतुका लागि तिलको दान गर्ने, तेलको दान गर्ने, ध्वासे कपडाको दान गर्ने, मासको दान गर्ने, सकिन्छ भने सुनको प्रतिमा बनाएर दान गर्ने, अनि कम्बलको दान गर्ने। अनि मन्त्र आफूले सकिन्छ आफूले जाप गर्ने, सकिँदैन भने गुरुदेवलाई जाप गर्न लगाउने। ओम केतवे नमः, ओम केतवे नमः मन्त्रको जाप लगभग 7000 पटक गराउने र भैरव पूजा पनि गर्ने र गुरुदेवको सल्लाह र आज्ञा अनुसार लहसुनिया रत्न गुरुदेवले भने अनुसार पनि धारण गर्न सक्नुहुनेछ। मैले हजुरलाई तीनवटै ग्रहको बारेमा उपाय दिएँ। अब अन्य हजुरको चिना कुण्डली हेरेर अन्य कुनै दोष हुन सक्छ, के हुन सक्छ, एकपटक राम्रो गुरुदेवसँग चिना कुण्डली विश्लेषण गराएर पनि अगाडि बढ्ने, गुरुदेवको सरसल्लाह अनुसार हजुरले शुभ मुहुर्त पारेर ग्रह शान्ति, नवग्रहको पूजन र ग्रहको जाप पनि लगाउन सक्नुहुन्छ। अब मसँग गर्न चाहनेहरूका लागि, परामर्श लिन चाहनेहरूका लागि मैले नम्बर राखिदिएको छु। हजुरहरू वाट्सएप भाइबरमा जोडिएर आनन्दसँग आफ्नो बारेमा परामर्श लिन सक्नुहुन्छ। धेरैको प्रश्न आउँछ, गुरुदेव चार्ज बुझाउनु पर्छ कि पर्दैन भनेर, के गर्ने हेर्नु त युट्युबमा पनि मैले अहिले घाँटी दुखाइरहेको छु, मलाई पनि हेर्ने को छ र हजुरले दिएको दक्षिणाले म पनि खाने हो, हिँड्ने हो, डुल्ने हो, कपडा लगाउने हो। त्यसैले गर्दा चार्ज लिने मन थिएन राजाहरू, तर बाध्यता छ। यो संसारमा आइसकेपछि सबैका आफ्ना व्यवहार, म कतै हिँड्दाखेरिमा ओहो गुरुदेव आउनुभएको, हजुरलाई फ्रीमा गाडीमा चढाउँछु भनेर कसैले भन्दैनन्। अब कतै जाँदाखेरिमा ओहो गुरुदेव हुनुहुँदैछ, भोक लाग्यो होला, ल फ्रीमा खाना खानु भनेर कसैले भन्दैनन्। सबै आफ्नो काममा व्यस्त छन्। त्यसैले गर्दा अब हामीलाई पनि धनको आवश्यकता पर्छ, त्यो कुरालाई बुझ्ने काम हजुरहरूको हो। यदि हजुरले हाम्रो समस्यालाई बुझेर यदि आउनुहुन्छ भने वाट्सएप र भाइबरको नम्बर बायोमा राखेको छु, यहाँनिर पनि छ, हजुरहरू सिधा मसँग जोडिन सक्नुहुनेछ। यसै प्रकारबाट अब वृष राशिको बारेमा मैले के बताउँदैछु भन्दा कुन महिना हजुरका लागि कस्तो हुन्छ त, किनकि 12वटा महिना हुन्छन्, 12वटा महिनामा सबै त राम्रो त छैन। कुन महिनामा हजुरले धेरै कुराहरू ध्यान दिने, जस्तै कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने कुन महिनामा गर्दा राम्रो हुन्छ, किनकि राम्रो ग्रह चलेको खण्डमा त्यतिखेर गर्दा राम्रो हुने भयो, नराम्रो ग्रह चलेको छ भने त ध्यान दिनु पर्यो नि त। त्यसैले गर्दा त्यो चिजलाई पनि हजुरले ध्यान दिनुपर्छ। वृष राशिका लागि वैशाखको महिनामा धन नाश हुँदैछ, धनको नाश हुँदैछ। जेठको महिनामा स्थान कतै जाँदै हुनुहुन्छ यात्रामा। असारको महिनामा स्वास्थ्यमा हानि छ। श्रावणको महिनामा सुख र धन प्राप्ति छ। वृष राशिका लागि साउनको महिना धेरै राम्रो छ। अनि भदौको महिना हजुरका लागि हेर्दाखेरिमा चाहिँ यहाँनिर रोग भय हुँदैछ, रोग व्याधिहरू बढ्दैछ। असोजको महिनामा हजुरलाई अलि धेरै आर्थिक सङ्कट हुन सक्छ, धननाश हुन सक्छ। कार्तिकमा शत्रुहरू अलि धेरै नाश हुनेछन्। मङ्सिरमा यात्रा र खर्च अलि धेरै बढ्दैछ भनिएको छ। पौषमा स्वास्थ्य सम्बन्धी समस्या हजुरका लागि आउँदैछ भने अनि माघमा पाप कर्ममा मन जानेछ। अनि फागुनमा हरेक काममा सफलता हुँदैछ र चैतको महिनामा धन धान्यको वृद्धि हुँदैछ। हजुरका लागि यस्तो खालको समय रहेको छ। अलि धेरै आलस्यको कारणले गर्दा पढाइ बिग्रन सक्छ भनिएको छ। त्यसैले गर्दा पढ्ने विद्यार्थीहरूले भने अलि धेरै नै मेहनत गर्नुपर्छ। वैदेशिक कामहरू अधुरा रहनेछन्। त्यसैले गर्दा हजुरका अलि धेरै ग्रह अशुभ छन् नि त, ती ग्रहहरूलाई राम्रो तरिकाले गुरुदेवको परामर्श लिएर गुरुदेवको आज्ञा अनुसार हजुरले विदेशको यात्रा बनाउन सक्नुहुन्छ, नत्र त्यत्तिकै चाहिँ विदेशको यात्रामा बाधा हुनेछ भनिएको छ। पशु व्यवसाय र सवारी साधनको नोक्सानी हुनेछ। यस वर्ष परिवारमा बढोत्तरी हुनेछ, तर नाफाभन्दा हजुरलाई अलि धेरै घाटा छ। त्यसैले वृष राशि हुनेहरूले अलि धेरै समयलाई ध्यान दिने, कर्मलाई ध्यान दिने, भावनामा बगेर निर्णय नलिने। रिसको कारणले गर्दा धेरैले आफ्नो भाग्य बिगार्नुहुन्छ। रिसमा आउनुहुन्छ, क्रोधमा आउनुहुन्छ, देखावटीमा आउनुहुन्छ, अरूको देखेर जल्नुहुन्छ। त्यो काम नगर्नुहोला। मान्छेहरू प्राय अरूको दुःख देखेर भन्दा सुख देखेर जल्छन् नि। ओहो माथिका पल्ला गरे साइलाका छोराले त महिनामा 5 लाख कमाउँछ रे, ओहो कति धनी भन्ने हुन्छ। तर त्यो साइला का छोराहरू उनीहरू कति पीडामा छन् हैन, किनकि पैसाले मात्रै सबै कुराहरू सुख त दिँदैन, नत्र भने त हरेक व्यक्तिहरू सुखी हुन्थ्यो सबै। त्यसैले गर्दा सुख भनेको मनको हो। एउटा झुपडीमा बसेको व्यक्ति पनि सुखी हुन सक्छ, एउटा महलमा बसेको व्यक्तिहरू पनि सुखी हुन सक्छ, तबसम्म जबसम्म उसको मनमा शुद्धता छ, जब मनमा आनन्दता छ। हजुरहरू यदि धार्मिक हुनुहुन्छ भने हजुरले जति आफ्नो खानालाई बाहिर फ्याँक्नुहुन्छ त्यसमा आनन्द हुँदैन, तर कोही भोको व्यक्ति आएर हजुरको खानालाई खानुहुन्छ भने हजुरको आनन्द हुन्छ। ओहो एउटा भोको व्यक्ति आएको थियो, मैले खाना खान दिएँ, कति राम्रो कुरा हैन। हजुरले ग्रह शान्ति गर्नुहुन्छ, ग्रहको जाप गर्नुहुन्छ, ओहो मैले ग्रहलाई अस्ति सम्झेको थिएँ, अब त मेरा काम बन्छन् होला, जिन्दगी भनेको यही आश आशमा त बित्ने हो। छोरो दुष्ट निस्किन्छ भनेर कुन पिताजीले सोच्नुहुन्छ र? भोलि आन छोराले कमाउला, हामीलाई पाल्ला भन्ने पोजिटिभ सोच त राखिन्छ नि, होइन र? अन्तिममा छोराले वृद्धाश्रम पठाउँछ कि अरूकी केटी लिएर टाप अन्त्य गर्छ, पिताजीहरूले त्यो सोच्नुहुन्छ र? आफ्नो पुत्रलाई पढाउनुहुन्छ, लेखाउनुहुन्छ, ठुलो मान्छे बनाउनुहुन्छ, अन्तिममा अब सबै कुराहरू भोग्दै जानुहुन्छ। त्यसैले गर्दा यो संसार भनेको पोजिटिभ आशमा बाँच्ने संसार हो, सुखका लागि बाँच्ने संसार हो। तर सत्यता भनेको यो संसारमा दुःख छ। दुःख नचाहेर पनि आउँछ, सुख चाहेर पनि आउँदैन, हैन? त्यसैले गर्दाखेरिमा चाहिँ कोही तन दुखी, कोही धन दुखी, कोही धन मन रहत उदास भन्ने हुन्छ। कोही तनको दुखी छ, कोही मनको दुखी छ, कोही धनले उदास छ, थोरै थोरै सबै दुखी छ। तर सुखी को छ? भगवानको दास छ। जोसँग केही छैन, यो संसार छैन, जोसँग केवल भगवान मात्रै हुनुहुन्छ, उही मात्रै खुसी छ भनिएको छ। त्यसैले गर्दा हजुरहरू पनि धेरै कुराको अपेक्षा नराखिकन आफ्ना अशुभ ग्रहहरूलाई विशेष ख्याल गरेर आफ्नो कर्म र मेहनतलाई ध्यान दिनुहोला। अन्य हुने हुनाबी केवल उही जटे प्रभुको हातमा, भगवान शिवको हातमा। जय भोलेनाथ, जय शम्भु। हजुरहरूको 2081 साल शुभ बनोस्, राम्रो बनोस्, यही नै शुभकामना। जय भोले बाबा।